मेरा सेनाहरू बिरुललाई पनि मारी ताम्र चिक्षुर सम्पूर्ण सम्पूर्ण सेनाहरू पठाए, तर पनि तिनीहरूले मैले हराएको कुनै पनि त्यति काम गर्न सकेनन्। अब म स्वयं आफै गएर महिसासुरको शक्ति र तागत कति हुन्छ भन्ने कुरा मैले राम्रोसँग देखाउनेछु। कहाँ छ त्यो सुन्दरी? पक्कै पनि यही हुन पर्छ, यही हुन पर्दछ। ए सुन्दरी, तिमीले मेरा हजारौं हजारौं सेना मार्यौ, त्यसमा खैर मलाई केही छैन, तर आऊ आऊ तिमीलाई मैले मेरी रानी बनाएर राख्न चाहन्छु। त्रिलोकको एकमात्रै अधिपति महाराज महिषासुर, ती देवताहरू, त्यो इन्द्र स्वर्गको राजा देवराज इन्द्र भनाउँदछ नि, त्यो त मेरो डरले थर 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 कामेर बिचरा त्यो गुफामा गएर लुकेर बसेको छ। यतिखेर त्रिलोकको अधिपति महाराज भनेर सबैले मलाई नै चिन्ने गर्छन्। म तिमीलाई त्रिलोककी महारानी बनाएर राख्नेछु। आऊ आऊ, तिम्रो हात देऊ मलाई। सुन्दरी मन्द मन्द हाँसेकी छौ तिमी। आऊ आऊ, धेरै विलम्ब नगर। तिमीलाई मैले टाढाकुटी टाढाकुटी झाडाकुटी झाडाकुटी पारेर लिएर जानेछु। हे सुन्दरी, तिमी त किन बोल्दैनौ? पक्कै पनि मौनम स्वीकृतिम लक्ष्यम, जसले स्वीकार गरेको हुनु पर्दछ। आऊ आऊ आऊ, के म डोली सजाऊ? हे सुन्दरी, खरानी भइसक्यो, खरानी। आऊ। के ए के कहाँबाट आवाज आउँदैछ? सुन्दरी, ल खरानी पो पारिहाल्यो तिमीले त।
हे मूर्ख,
ए अब जति राम्रो
त सुन्दरी स्त्रीलाई देखेर
ए
धेरै नमात्ती जा, त आफू जस्तै भैँसी खोजेर बिहा गर।
सुन्दरी त जति राम्री छस् नि, तेरो यो सुन्दरताको तँलाई बहुत घमण्ड रहेछ। त जति राम्री छस् नि, त्यो आवाज त्यति नराम्रो रहेछ। मैले भनेको राम्रोसँग मानिस भने तँलाई मैले सम्मानपूर्वक लिएर जानेछु, यति होइन भने बलपूर्वक अपहरण गरेर पनि लिन सक्छु, बुझिस्?
हे मूर्ख, तेरो सिङ चिलाए जस्तो छ, तैँले मलाई कुनै पनि हालतमा अपहरण गरेर लान सक्दैनस्। यदि मलाई लिएर जानु छ भने आइज, युद्ध गरेर मलाई जितेर लैजा।
युद्ध युद्ध युद्ध, एकछिन एकछिन युद्ध। मैले मेरो तरबार तपस्या स्थलमा राखेर आएको छु, तरबार लिएर आउँछु तिमीलाई मैले। हुन त यो कोमल हृदयमा, यो कोमल शरीरमा तरबार कसरी प्रहार गर्ने? उनीहरूसँग पनि अस्त्र छ, अस्त्र बिनाको युद्ध हुँदैन। एकछिनमा आइहाल्छु अब। आज पक्कै पनि मैले त सुन्दरीलाई मेरी रानी बनाएर राख्नेछु। ए सुन्दरी, आइज, म पूर्ण रूपमा तयारी भएको छु।
हे मूर्ख, यस्तो भूते भूते तरबार लिएर आइस।
तेरो लागि यही नै काफी छ।
यो बिड फुस्केको तरबारले के गर्छ सही मूर्ख?
अब के के गर्ने छु हेर्दै जा। तसँग धेरै बोल्नुभन्दा युद्ध गर्न नै काफी छ।